नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। राजावादी आन्दोलनमा विभाजन, नवराज सुवेदीलाई हटाएर भीम रावल र शङ्कर भण्डारी सहितलाई ल्याउने योजना। दुई जर्मन कम्पनीले पाए 68 लाख दुई ई पासपोर्टको ठेक्का 7 अर्ब 81 करोडमा छाप्ने। रवि लामिछानेको दिल्ली बजार कारागार स्थानान्तरण प्रक्रिया के हुँदैछ यसबारे पनि जानकारी। मोटरसाइकल दुर्घटनामा सशस्त्र प्रहरी निरीक्षकको मृत्यु। सदन अवरोध खुलाउन सभामुखले बोलाए प्रमुख सचेतकहरूको बैठक। किन आन्दोलित छन् त सुनचाँदी व्यवसायी, यसबारे पनि जानकारी। सभामुख र मुख्य सचेतक बीच छलफल सकियो, आआफ्नै अडान कायमै। सत्ता भर्सेस प्रतिपक्षको जुहारी, आफ्नो आफ्नो दम्ब जाँच्दै नेताहरू। प्रतिनिधि सभा ठप्प, राजनीतिक खिचडी, ओली प्रचण्डको भोज। ओलीको अनेक कदममा देउबा छक्क, ओलीलाई भन्दा प्रचण्डलाई प्यार। ओली विद्या टकरावले बाटो एकपछि अर्को ल्याउने रणनीतिमा भुमरी जस्तो देखियो। बर्खा लाग्यो, अब पार्टीको उपयुक्त समयमा आन्दोलन गर्छौं, अध्यक्ष लिङदेल। देउबा र प्रचण्डलाई प्रधानमन्त्री ओलीको कुर्ची सेरिङको सन्देश के होला, सम्पूर्ण विषयमा जानकारी। भिजिट भिसा प्रकरणमा रासपाको बटन लाइन, गृहमन्त्रीले राजीनामा दिनुपर्ने, प्रधानमन्त्रीले जवाफ। दक्षिणपन्थी र प्रगतिगामीहरू अराजकता मचाएको भन्दै प्रधानमन्त्री केपी शर्मा ओली रुष्ट। झलानाथ र मोहन विक्रम बीच भेट, वामपन्थी एकतामा जोड। माओवादीले अन्तिमसम्म साथ दिने रासपाको विश्वास, राप्रपालाई पनि फकाउने रणनीति। यतिन्जेल हामीले तयार पारेको यो रिपोर्ट तपाईलाई कस्तो लाग्यो, कृपया जस्ताको तस्तै हामीलाई कमेन्ट गर्न नबिर्सनुहोला। अब सुन्नुहोस् समाचार विस्तारमा। ओलीको अनेक कदममा देउबा छक्क, ओलीलाई भन्दा प्रचण्डलाई प्यार। गृहमन्त्री रमेश लेखकको भिजिट भिसा प्रकरणमा संलग्नता रहेको आरोपले संसद अवरुद्ध छ। यो विषयमा विपक्षीहरू एक स्वर भएर गृहमन्त्रीको राजीनामा आउनुपर्ने र उनीमाथि निष्पक्ष छानबिन गरिनुपर्नेमा जोडतोडका साथ माग उठाइरहेका छन्। तर यही बीच सर्वोच्चबाट पूर्व सभामुख एवं नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्नि सापकोटा विरुद्धको अपहरण तथा ज्यान मुद्दामा उप्रेती आदेश आएको थियो। त्यस्तै अख्तियारले पनि पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल विरुद्ध भ्रष्टाचारको मुद्दा दर्ता गराएको छ। यो परिघटनाको सत्ता नेतृत्वले नै विपक्षीलाई काउन्टर दिएको रूपमा चर्चा चलिरहेको छ। यी विषयलाई नै लिएर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने ओलीबाटै प्रतिशोध साधिएको टिप्पणी आएको समेत र गन्ध आएको उनले यस्तो बताएका छन्। अग्नि सापकोटा र माधव नेपाल विरुद्धको मुद्दाको श्रृङ्खलालाई विपक्षीले ओलीको अस्त्रको रूपमा लिएको छ। हुन पनि माधव नेपाल विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता गरेको विषयमा अख्तियारमा प्रश्नसहित उठेका ती सन्दर्भका विषयहरूमा अल्ल न मल्ल परेको अवस्था छ। उता अग्नि सापकोटा प्रकरणको विषय पनि द्वन्द्वकालीन मुद्दा भएको सत्य निरूपण तथा मेलमिलाप आयोगले छानबिन गर्नुपर्ने, प्रहरी नै छानबिन गराउन आदेश दिएको भन्दै राजनीतिक दोहोरो चरित्र देखिएको छ। तसर्थ यी आधारले पनि गृहमन्त्री प्रकरणको काउन्टरमा ओलीले विपक्षीलाई गलाउन यस्तो कदमहरू चालेको रूपमा व्याख्या गर्न थालिएको छ। ओलीको एकल कदम। वर्तमान सरकार सदनको सबैभन्दा ठूलो दुई दल काङ्ग्रेस र एमाले बीच मिलेर बनेको सरकार, यसको नेतृत्व केपी शर्मा ओलीले गरिरहे पनि सत्ता साझेदारको दल नेपाली काङ्ग्रेसले भने अख्तियारले पूर्व प्रधानमन्त्री माथि नै खतराको संकेत गराउने गरी कसरी कदम चाल्यो भन्ने बारेमा अविज्ञातित रहेको प्रकट पारेको छ। अझ यी परिघटनाबारे जानकारी लिन पनि काङ्ग्रेसलाई विपक्षी दलको नेताहरूसँग भर पर्नुपर्ने स्थिति बनेको छ। प्रतिपक्षी दलका नेता एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाइ मान्ने हो भने माधव नेपालको मुद्दाबारे जानकारी लिन काङ्ग्रेस सभापति शेरबहादुर देउवाले नै उनलाई टेलिफोन गरेका थिए। देउवाको टेलिफोनबारे प्रचण्डले भनेका छन्, माधव नेपालमाथि मुद्दा दर्ता भयो, यस विषयमा के भएको हो भनेर देउवाले सोच्दा हुनुहुन्थ्यो। शेरबहादुरजीले मलाई फोन गरेर सोध्नु भएको थियो, आफै आश्चर्यमा परे। त्यसपछि मैले तपाईँलाई पनि यस विषयमा थाहा हुनुपर्ने हो भनेर जवाफ दिएँ। प्रचण्डको यो खुलासाले विपक्षी गलाउने गरी भइरहेका पछिल्ला श्रृङ्खलाहरू बद्ध घटनाहरूमा पनि प्रधानमन्त्री ओली एक्लैको कदमको रूपमा लिन थालिएको छ।
ओलीसँगै सशङ्कित देउबा। माधव विरुद्धको मुद्दालाई देउबाले कानुन कदमको रूपमा मात्र लिएका छैनन्। उनले यसलाई ओलीको अराजक र दाउपेच वा चलखेलका रूपमा पनि बुझ्न प्रष्ट पारेका छन्। त्यसैले देउबाले प्रधानमन्त्री ओलीको साटो प्रचण्डलाई टेलिफोन गरेको रूपमा बुझ्न सकिन्छ। सत्ताको आलो पालोमा ओली पछि देउबा प्रधानमन्त्री बन्ने शर्त छ। त्यस्तैमा ओलीले देउबालाई सहजै पद हस्तान्तरण गर्नेमा पनि शङ्का देखिएको छ। तर यी सत्ता भङ्ग भएमा सदनको सबैभन्दा ठूलो दलको हैसियतले देउबा नै प्रधानमन्त्री बन्ने पक्का छ। यही परिस्थितिलाई लिक गर्नको लागि ओलीले माधवलाई तर्साएर उनी नेतृत्वको नेकपा यसलाई विभाजन वा सिङ्गो पार्टी नै एमालेमा समाहित गराउने गरी ओलीको रणनीति पनि देखिएको छ। यदि यो रणनीति सफल भयो भने ओलीले बाँकी कार्यकाल पनि सत्ता हातमा लिन सक्छन्। यही परियोजनाका लागि ओलीले घरिघरि यता कदम चालिरहेको हुन सक्ने पनि आशंका गरिएको छ। भन्नेमा देउबा आफै आलो आलो अलमा परेका छन्। यी कारणले पनि देउबा ओलीसँगै सशङ्कित बन्नु परेको अवस्था छ। यति मात्र होइन, सत्तामा रहेका ओलीले विपक्षीसँग काङ्ग्रेस विरुद्ध नै फायर खोल्नका साथ देउबालाई तसकी गराएर देउबालाई तर्साएर आफूले 84 सम्म प्रधानमन्त्री पद खाने बनाएको प्रष्ट देख्न सकिन्छ। प्रतिनिधि सभा ठप्प, राजनीति खिचडीमा ओली र प्रचण्डको भोज। प्रतिनिधि सभा अहिले बन्धक अवस्थामा छ। सत्ता पक्ष र प्रतिपक्षको जुहारी प्रतिनिधि सभा गएको जेठ 13 गते नै बन्धक समातमा लेखिएको छ। यसबीच थुप्रै प्रयास भए पनि बैठक सञ्चालनको वातावरणका लागि तर ठोस सहमति जुट्न नसक्दा प्रतिनिधि सभा बैठकमा स्थगित हुँदै आएका छन्। अब यो अवस्थामा कहिलेसम्म रहला त? आइतबार बैठक सञ्चालनको सम्भावना कतिको थियो वा भएन, यसबारेमा पनि जानकारी दिनेछौँ। सत्ता पक्ष र प्रतिपक्षको आफ्नै आफ्नै होडबाजी र अडानले गर्दा प्रतिनिधि सभा बन्धक बन्न पुगेको छ। गएको जेठ 13 गतेदेखि प्रतिनिधि सभा बैठक बस्न सकेको छैन। यो बीचमा जेठ 15 गते सरकारले बजेट ल्याउनै पर्ने संवैधानिक व्यवस्थाको जटिलताले प्रतिपक्षले बजेट भाषण गर्न दिए, तर त्यसपछि कुनै छलफल अघि बढ्न सकेको छैन। भिजिट भिस्टा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा र उच्च स्तरीय छानबिन आयोगमा माग गर्दै प्रमुख प्रतिपक्ष सहितका विपक्षी दलहरूले जेठ 13 गतेदेखि संसद अवरुद्ध गर्दै आए पनि निकास अहिलेसम्म निस्किन सकेको छैन, त्यसको अत्तो पत्तो छैन। विपक्षीको निरन्तरता अवरोधले गर्दा संसदको अनियमित कार्यसूची प्रभावित हुँदा बजेटमाथिको छलफल समेत प्रभावित हुन सकेको छैन। सत्ता पक्षले पनि यसलाई अराजनीतिक रूपमा लिएर प्रतिपक्ष दलहरूलाई नटेर्दा यस्तो भएको हो। सत्ता पक्ष र प्रतिपक्ष दलहरूको आफ्नी आफ्नी खिचडी पाके जस्तो छ। कारण हो राजनीति गुटबन्दीमा फसेका छन् संघीय संसदहरूको प्रतिनिधि सभा। यता सभामुख देवराज घिमिरेले दलहरू बीच हुने विवाद र संवादलाई आफ्नो दलीय उद्देश्य प्राप्त गर्न थलोको रूपमा लिएको भन्दै यति बेला स्वाभाविक रूपमा सदन चल्नु पर्ने होइन भने यसरी अगाडि जान नसकिने प्रतिक्रिया दिएका छन्। आफ्नो दलीय उद्देश्य पूरा गर्ने मात्र नभई संसदलाई बलियो बनाएर लैजाने कुरामा समेत सबै दलहरू मिलेर जानुपर्ने उनको भनाइ थियो। संसद चलाउने कुरामा सत्ता पक्ष र प्रतिपक्षको भूमिकामा पनि सभामुख जत्तिकै बलियो हुन्छ। समय समयमा मुद्दा विशेष दलहरूमा विभाजित हुँदा संसद प्रभावित हुने भएपछि पछिल्लो भिजिट भिसा प्रकरणका सम्बन्धमा संसदहरूलाई अगाडि बढाउने कुरामा राजनीतिक दल र तिनका नेतृत्वहरू गम्भीर देखिनुपर्ने अवस्था आएको छ। तर संसद सचिवालय स्वयं सभामुखको प्रयासमा दलबीच सम्बन्ध माहौल बनिरहेपछि यति बेला ठोस निर्णय कसरी लैजाने र संसद कसरी चलाउने भन्नेमा पनि अल्ल मल्ल परेको अवस्था छ। आउनुहोस् अब चर्चा गरौँ रवि लामिछानेको दिल्ली बजार कारागार स्थानान्तरण प्रक्रिया के हुँदैछ भन्ने सन्दर्भमा। सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि रूपन्देही कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई दिल्ली बजार कारागार सर्ने प्रक्रिया रोकिएको छ। लामिछानेले अघिल्लो साता नै रूपन्देही कारागारबाट दिल्ली बजार कारागार स्थानान्तरणका लागि निवेदन दिएका थिए, तर कारागार व्यवस्था विभागले उनको जेल सरुवा प्रक्रिया अघि नबढेको जनाएको छ। विभागका महानिर्देशक नारायण प्रसाद भट्टराईले आफूहरूलाई निवेदन नै प्राप्त नभएको बताएका छन्। उहाँले विभागमा निवेदन दिनुभएको होइन, रूपन्देही कारागारमा दिनुभएको हो। त्यो निवेदन विभागमा आइपुगेको छैन। हामीले जेल सरुवाबारे कुनै प्रक्रिया थालेका छैनौँ। रासपाका पार्टी कार्यालयका सचिव प्रमोद नेउपानेले लामिछानेको कारागार हस्तान्तरणका लागिका एक साता अघि नै निवेदन दिए पनि अहिलेसम्म कुनै प्रतिक्रिया अगाडि बढेको छैन। निवेदन दिएको एक हप्ता भइसक्दा पनि कुनै टुङ्गो बुङ्गो छैन, तर अहिलेसम्म किन प्रक्रिया अघि बढेन हामीलाई थाहा छैन भन्ने जवाफ मात्र आएको छ। रूपन्देहीको सुप्रिम सहकारी ठगी प्रकरणमा उच्च अदालत तुलसीपुरको बुटवल इजलासले थुनामा राख्न आदेश गरेपछि गएको चैत 22 गते काठमाडौँबाट पक्राउ गरेर लामिछानेलाई रूपन्देही कारागार चलान गरिएको थियो। उच्च अदालतको आदेश विरुद्ध लामिछानेले सर्वोच्च अदालत पुगेका थिए। सर्वोच्चले पनि जेठ 9 गते उच्चकै आदेश सदर गरेको थियो। सुप्रिम बाहेकका लामिछाने विरुद्ध पोखराको सूर्यदर्शन, काठमाडौँ स्वर्णलक्ष्मी, चितवनको सहारा सहकारीको रकम ठगी मुद्दा अदालतमा विचाराधीन छ। पर्साको सानो पाइला सहकारी ठगीको मुद्दा भने दर्ता हुन बाँकी नै छ। राजावादी आन्दोलनमा विभाजन, नवराज सुवेदीलाई हटाएर भीम शङ्कर र भण्डारीहरू सहितका नेताहरू ल्याउने योजना। राजावादी आन्दोलनमा विभाजन आएको छ। कमल थापा, केशरबहादुर विष्ट सहितका केही पुरपञ्चले अवयव गरेको पुरपञ्च नवराज सुवेदी नै अघि लगाएर आन्दोलन जारी राख्ने गरी आन्दोलनको नयाँ स्वरूप सार्वजनिक गरेका छन्। यही बेला राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले भने मनसुन सुरु भइसकेकाले अहिलेको आन्दोलन सकिएको बताएका छन्। पुरपञ्च बाहेकका राजावादीले भने नवराज सुवेदी, थापा सहितका सल्लाहकारहरूमा सीमित राखेर युवा नेतृत्वमा आन्दोलन अघि बढाउने तयारी गरेका छन्। उनीहरूले नेपाली काङ्ग्रेसबाट शङ्कर भण्डारी, एमालेबाट निकालिएका डाक्टर भीम रावल सहितका नेताहरूलाई लिएर नयाँ ढङ्गले आन्दोलन गर्ने तयारी गरेका छन्। काङ्ग्रेसका भण्डारीले पार्टीभित्रै हिन्दू राष्ट्र अभियान चलाइरहेका छन्। युवाहरूले बनाएको योजना अनुसार चल्न सके अहिलेकै संयुक्त जनआन्दोलन परिचालन समिति मार्फत नै आन्दोलन गर्ने, अन्यथा युवाहरूकै नेतृत्वमा नयाँ जनआन्दोलन परिचालन गर्ने समिति गठन गरेर अघि बढ्ने तयारी गरेको छ। संयुक्त जनआन्दोलन परिचालन समितिका प्रवक्ता भद्रप्रसाद नेपाल स्वागतले न्युज नेपाल टिभीसँग भने अबको आन्दोलन नेपाली काङ्ग्रेस हिन्दू राष्ट्र अभियानको नेतृत्वमा गरिरहेका शङ्कर भण्डारी एमालेबाट विद्रोह गरेर डाक्टर भीम रावल सहितका नेताहरूलाई समेटेर अघि लैजाने बताएका छन्। उनका अनुसार सुवेदी थापा सहितका संयुक्त जनआन्दोलन समितिमा रहेका पाका उमेरका नेताहरूलाई सल्लाहकार राखेर अबको आन्दोलन हुनेछ। संयुक्त जनआन्दोलन परिचालन समितिका संयोजक नवराज सुवेदीले भने आफूलाई हटाएर देखाउन चुनौती समेत दिएका छन्। हटाउने भए हटाएर देखाए हुन्छ, अहिले भने आन्दोलन चल्छ भन्ने मलाई हटाउन पर्ने कुनै सामान्य विषय नरहेको समेत बताएका छन्। राजावादीहरूको आफूभित्रै किचलो पाकिरहेको छ। त छाड कि म छाड, त भन्दा म के कम छु भन्ने जस्तो चर्काचर्की छ। यिनीहरूले राजा ल्याएर राजशासन चलाउलान् भन्नेमा कतिको विश्वस्त हुनुहुन्छ कृपया कमेन्ट पनि गर्न नबिर्सनुहोला। राजावादी आन्दोलनमा 4 पार्टी बाहेक 41 विभिन्न अभियान र अभियन्ता समूह क्लब संलग्न रहेका छन्। जेठ 21मा संयुक्त जनआन्दोलन परिचालन समितिले चैत 15 गतेदेखि जेठ 15 गतेसम्मका लागि आन्दोलनमा भएका उपलब्धि र कमी कमजोरीहरूलाई केलाउँदै नयाँ रणनीति बनाउन समीक्षा गरेर बैठक निरन्तर रूपमा अगाडि बढेको छ। मिडिया राखेर समीक्षा बैठकलाई भाषण गर्ने थलो बनाएको भनेर संयोजक सुवेदी थापा सहितका नेताहरूले विरोध गरेका थिए। प्रवक्ता नेपाल सहितको मिडिया हटाएर रणनीति बैठक गरौँ, अगाडिको कार्ययोजना बनाएर जाउँ भन्ने प्रस्ताव राखेका थिए। तर थापा र सुवेदीले मिडिया राखेर भाषण गर्न खोजेपछि नवदुर्गा पार्टी प्यालेसमा आयोजित कार्यक्रममा भाँडिएको साझा विज्ञप्ति मार्फत नै आन्दोलनको स्वरूप बदलिएको थियो र बदलिएको स्वरूपमा के हुने कस्तो हुने केही थिएन। राजावादी आन्दोलनका नेताहरू एकाएक आआफ्नो बाटो लागेका थिए। उहाँहरूले भने अनुसार स्थानीय तहका वडासम्ममा गतिविधि हुन आवश्यक छ, हुन्छ पनि। नेपालले जसरी काठमाडौँमा जारी गरेको आन्दोलन रोकिनु हुँदैन। आन्दोलनलाई नयाँ उचाइ दिनका लागि डाक्टर रावल शङ्कर भण्डारी सहितका नेताहरूसँग छलफल गरेर हामी अगाडि बढ्ने समेत बताएका थिए। उनले काङ्ग्रेस, एमाले, माओवादी सहित सबै पार्टी वर्तमान नेतृत्व र अहिलेको व्यवस्थाप्रति तीव्र असन्तुष्ट र विरोध गरिरहेको भन्दै यो पक्षलाई पनि आन्दोलनमा ल्याउनका लागि एक चरणको वार्ता समेत भइरहेको जानकारी दिएका थिए। प्रधानमन्त्रीको निर्देशनपछि उल्टियो घर जग्गा कारोबारमा बैंक स्टेटमेन्ट चाहिने व्यवस्था। प्रधानमन्त्री कार्यालयको निर्देशनपछि घर जग्गा कारोबार बैंक स्टेटमेन्ट र केवाईसी फारमको अनिवार्यता हटाइएको छ। भूमि व्यवस्थापन तथा अभिलेख विभागले ल्याएको निर्देशनमा एक सातामै संशोधन गर्दै जग्गा कारोबारमा बैंक स्टेटमेन्ट र केवाईसी फारमको अनिवार्यता हटाएको हो।
फाइल फेन्स र यसमा गरेको FTF को ग्रेट लिस्टमाबाट मुलुकलाई बाहिर निकाल्नका लागि भन्दै कालो धन रोक्न घर जग्गा कारोबारमा कडाई गरिएको थियो। विभागले जेठ 14 गते घर जग्गा किनबेचमा कालो धन रोक्ने नयाँ प्रयासको स्वरूप भूमि व्यवस्थापन तथा अभिलेख विभागले सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी र विवरण गरेको संसदमा निर्देशन जारी गरेको थियो। उक्त निर्देशन जारी गर्दै विभागले देशभरका मालपोत कार्यालयहरूलाई कार्यान्वयनका लागि पत्राचार गरेको समेत आएको छ र उक्त निर्देशन कार्यान्वयनमा ल्याउन नपाउँदै प्रधानमन्त्रीको निर्देशनमा विभागले संशोधन गरेको छ। विभागले यसअघि जारी गरेको निर्देशनमा घर जग्गा कारोबार गर्दा खरिदकर्ता र बिक्रीकर्ताको बैंक स्टेटमेन्ट अनिवार्य चाहियो व्यवस्था गरेको त्यसलाई संशोधन गरी अन्त्य गरेको यति बेला चर्चा चल्न थालेको छ। विभागले संशोधन गरेको व्यवस्था अनुसार अब घर जग्गा कारोबार किन्ने र बेच्नेको बैंक स्टेटमेन्ट चाहिने छैन। बैंक स्टेटमेन्ट सम्बन्धी व्यवस्था नै निर्देशनबाट हटाइएको छ। त्यस्तै विभागले खरिदकर्ता, बिक्रीकर्ता तथा एजेन्ट कम्पनीका सञ्चालकको अनिवार्य रूपमा गरिनुपर्ने केवाईसी फार्मको पनि व्यवस्था संशोधन गरिएको निर्देशनमा हटाइएको हो। यसअघि घर जग्गा खरिद बिक्री कारोबार गर्दा सूचक संस्थाले खरिदकर्ताको बैंक खातामा बिक्रीकर्ताको बैंक खाता कारोबार बराबर रकम जम्मा भएको प्रमाण लिखितका साथ संलग्नता गर्नुपर्ने व्यवस्था थियो। त्यस्तै बैना पट्टाको कारोबारको बैंक स्टेटमेन्ट पनि अनिवार्य रूपमा पेश गर्नुपर्ने व्यवस्था गरिएकोमा त्यो पनि हटाइएको छ। त्यस्तै बैंक मार्फत राजस्व दाखिल गर्ने व्यवस्था भएका कार्यालयमा र कार्यालयका हकमा 10 लाख भन्दा बढीको घर जग्गा खरिद बिक्री कारोबार गर्दा लाग्ने रजिस्ट्रेसन बापत शुल्क र दस्तावेज गरिएको बिक्रीकर्ताले तिर्नुपर्ने लाभकर खाताबाट तिर्नुपर्ने व्यवस्था पनि हटाइएको छ। यसअघि घर जग्गा खरिद बिक्री गर्ने खरिदकर्ता वा बिक्री गर्ने बिक्रीकर्ताले एक दिनमा एक पटक वा पटक पटक 3 गरी 3 करोड वा त्यसभन्दा बढी रकमको घर जग्गा खरिद वा बिक्री गरेको विवरण नेपाल राष्ट्र बैङ्कको वित्तीय जानकारीमा इकाइमा पठाउनु पर्ने व्यवस्था गरिएको थियो। उक्त व्यवस्थामा 3 करोड सीमितलाई हटाएर 1 करोडमा झारिएको छ र कुनै पनि काम गर्न सजिलो बनाइएको भन्दै यति बेला सबै खुला गरिएको छ। 10 लाखभन्दा माथिको 50 लाख रुपियाँसम्मको कारोबार अनिवार्य र अनिवार्य रूपमा बैंक प्रणालीमा विद्युतीय प्रणाली मार्फत गर्नुपर्ने व्यवस्थामा पनि लचकता अपनाइएको छ। त्यस्तै 50 लाख रुपियाँभन्दा बढीको कारोबार गर्दा विद्युतीय भुक्तानी प्रणाली मार्फत सोझै चेक मार्फत गर्दा बिक्रीकर्ताको नाम तयार गरिएको गुड फर्म पेटेर र चेक मार्फत गरिनुपर्ने व्यवस्था पनि गरिएको थियो। कोरोना संक्रमण बढ्दो छ, सतर्कता रहन स्वास्थ्य मन्त्रालयको निर्देशन। छिमेकी राष्ट्र भारतमा कोरोनाको संक्रमण दर तीव्र रूपमा बढ्न थालेपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नेपालमा संक्रमण फैलिन नदिन पूर्व तयारीका साथ सबै काम सम्पन्न गरेको बताइएको छ। छिमेकी मुलुक भारतमा देखिएको संक्रमणमा 15 दिनभित्र नेपालमा भित्रीको विगतको अनुभवले र विगतको आधारमा पनि पूर्व तयारी गरिएको काम भइरहेको मन्त्रालयले जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले भारतमा पछिल्लो समय तीव्र रूपमा फैलिएको संक्रमण र केही मृत्यु भएका घटनाहरू मध्यनजर गरेर विगतमा 2 सातादेखि पूर्व तयारी भइरहेको जानकारी दिएका छन्। न्युज एजेन्सी नेपालसँग कुरा गर्दै प्रवक्ता डाक्टर बुढाथोकीले छिमेकमा संक्रमण बढिसके नेपालमा पनि ढिलो वा छिटो आउन सक्ने भन्दै विगतको अनुभवले देखाएको पूर्व तयारीमा हामी लागेको समेत बताएका छन्। पूर्व तयारीका क्रममा भारतसँग जोडिएका 17वटा स्थल नाका र 3वटा हवाई नाका तथा त्यहाँ रहेका हेल्थ डेकमा पनि कार्यरत स्वास्थ्यकर्मीहरूलाई तयारी अवस्थामा राखिएको उनले जानकारी दिएका छन्। नाकामा भित्रने सबैलाई कोरोनाको RDT test गर्दा नेगेटिभ वा पोजिटिभ देखिने गरी एक साताभित्रमा सेल्फ लाइनमा रहेर आफ्नो काम गर्न समेत आग्रह गरेको बताइएको छ। प्रवक्ता बुढाथोकीले कोभिडसँग मिल्दोजुल्दो लक्षण भएका मानिसहरू देशभित्र वा देश बाहिर जो भए पनि एक सातासम्म सेल्फ आइसियुमा बस्न र कुनै पनि कारण वा त्यस्तो श्वास प्रश्वासमा सामान्य थप आएमा वा कुनै जटिलता आएमा साथमा रहेको चौकीमा गएर अथवा स्वास्थ्यमा रहेको डाक्टरसँग गएर जाँचबुझ गर्नको लागि पनि अनुरोध गरेका छन्। डाक्टर बुढाथोकीले कोरोनाका लागि पूर्वाधार र जनशक्तिको अभाव नभएको बताए। संक्रमणकालीन बढेको अवस्थामा पनि पहिलेको तुलनामा उपचार र व्यवस्थापन गर्न सहज हुने बताएको छन् र यस कुरामा दावी पनि गरेका छन्। उनले आकस्मिक व्यवस्थापनमा सेम्पेस र टिमले जाँच गर्ने 5 मिनटभित्रमा काम सुरु गर्ने गरी तयार अवस्थामा रहन जानकारी दिएका छन्। देशभरका 25 वटा हब हस्पिटल र 2000 भन्दा बढी ट्याक्स लिस्टमा पनि हस्पिटल पनि तयार रहेको अवस्थामा उनले बताएका छन्। कुनै पनि अवस्थामा जस्तो सुकै अवस्था आए पनि हामी स्वास्थ्य मन्त्रालयबाट कुनै पनि योजनालाई, कुनै पनि कामलाई तीव्र रूपमा अगाडि बढाएको उनले जानकारी दिएका छन्। कोभिडको प्रतिक्रिया अनुसार नै हामीले अनुभवको आधारमा देशभरका 600 भन्दा बढी प्रयोगशालाको रिपोर्टिङहरूलाई केन्द्र र प्रदेशले गर्ने व्यवस्था मिलाएका छौँ। सङ्क्रमणकालीन बढ्दै गएको अवस्थामा स्रोत साधन र पूर्वाधारले 90,000 देखि 1 लाखसम्मको जनसङ्ख्यालाई धान्न सक्ने गरी तयार गरिरहेको उनले बताएका छन्। उनी भन्छन्, साथै प्रदेशमा रहेका हेल्थ इमर्जेन्सी अपरेसन सेन्टिमिटरहरूलाई पनि एक्टिभेट गरिरहेका छौँ र निदानका लागि पनि मल्टिलिङ्कमा हामी अगाडि बढिरहेका छौँ। कोरोनालाई हामीले कहिले पनि आउन नदिने भन्दै जिकिर गरेका छन्। यसरी देशले सबैले आफ्नो ठाउँबाट काम गर्ने हो भने साँच्चै नै देश कहाँतिर जाला त, कसरी छिटो उपलब्धि हुन सक्छ देशमा उपलब्धिलाई कसैले रोक्न नसक्ने पनिमा चर्चा चलेको छ। यति बेला भने स्वास्थ्य मन्त्रालयले निकै राम्रो काम गरेको चर्चा चलेको छ। स्वास्थ्य मन्त्रालयले कोभिड आउनुभन्दा गरेको यो तयारीलाई सरकारले पनि धन्यवाद दिएको छ र विपक्षी दलहरूले पनि धन्यवाद दिएका छन्। यसरी नै सबै चिजहरूमा पूर्व तयारी अपनाएमा समाधान रहन सकिने बताएका छन्।